सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन। मम्मी चाहिँ घरायसी काम गर्नुहुन्छ, बाबा चाहिँ बाहिरतिर काम गर्नुहुन्छ होटेलमा। त्यही बाबाले अहिलेसम्म दुःख गरिराख्नु भएको छ, हाम्रो लागि यत्रो गरिराख्नु भएको छ, प्रयास गरिरहेको छु मैले पनि। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। ठुल्ठुलो कलाकारहरूले गाएको देखेर म पनि यस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। प्रमोद खरेल, शिव परिवार, रासिक देलहरू हुनुहुन्छ, उहाँहरूलाई महोत्सवहरूमा देखेको छु, तर प्रत्यक्ष उहाँहरूसँग बोलचाल छैन। बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन। जुम्सोमै बजारमा 12 बजे हावा सरर, जुम्सुमै बजारमा 12 बजे हावा सरर। ए हजुर घर हाम्रो पोखरा।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा को हुनुहुन्छ होला त अहिले तपाईँहरूले पक्कै पनि गेस गर्न सक्नुहुन्छ, किनकि नवप्रतिभाहरू त्यो पनि बाल गायकहरू एकदमै बढ्दो मात्रामा इन्टरभ्यूहरूमा छाइराख्नु भएको छ र मिठो मिठो गीतहरू पनि गाइराख्नु भएको छ। ट्रेन्डिङबाट हट्ने त नामै लिनु भएको छैन र त्यस्तै बाल प्रतिभा हामीसँग महेन्द्र विक हुनुहुन्छ। मिठो हाँसो, डिम्पल छ गालामा होइन, डिम्पल देखाइहाल्नु भयो हाँसेर। स्वागत छ यहाँलाई मजाको टिभीमा।
धन्यवाद। सम्पूर्ण यो मजाको टिभी हेर्नुहुने दर्शकबिनहरूमा पनि म महेन्द्र विकको तर्फबाट नमस्ते भन्न चाहन्छु।
गीत गाउँछु भनेर भन्नुभयो, मैले नि सुन्न पाएको छैन अनेस्टली भन्नुपर्दा। फर्स्टमा गीत सुनौँ होइन, त्यसपछि गफ गरौँ। कुन गीत गाउनुहुन्छ? राज सिग्देल दाइकै हो, मेरो नि फेभरेट पर्छ त्यो गीत होइन, ल त्यही सुनौँ न त है फर्स्टमा।
सानी सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बाँच्न दिलमा, हिजो निम्ता दे बाँच्न दिलमा, आज काँडे तरले बारेर गई।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। धन्यवाद।
हजुर, कस्तो कस्तो खालको गीतहरू सुन्ने गर्नुहुन्छ, कस्तो कस्तो खालको गीतहरू गाउन मनपर्छ तपाईँलाई?
मैले अहिले चलिरहेका आधुनिक गीतहरू गाउने सुन्छु पनि, गाउने प्रयास पनि गर्छु र पुरानो गीतहरू पनि स्वर सम्राट नारायण गोपाल, गोपाल योन्जन, फतेमानहरूको गीतहरू मैले सुन्ने गर्छु।
कति वर्षको उमेरदेखि गाउन थाल्नु भएको थियो, याद छ उमेर?
5 वर्षदेखि नै मैले गाउन थालेको।
अहिलेसम्म कहाँ लुक्नु भएको थियो कि अहिले अब भट्टाभट बाल गायकहरू होइन, अब एकदम राम्रोसँग युट्युबमा पनि भाइरल भइराख्नु भएको छ, त्यही देखेर मैले पनि यसरी इन्टरभ्यू दियो भने केही हुन्छ सोच्नुभयो या के छ?
त्यस्तै सोचेर आएको, घुम्न पनि आएको काठमाडौँतिर, मामासँग दाईहरूसँग इन्टरभ्यू दिन पनि आउनुपर्छ।
कसरी मिडियामा चाहिँ मिडियाको मान्छेहरूसँग कसरी भेट भयो, कसरी भेट्नु पर्दो रहेछ?
मैले त हजुरहरूलाई यस्तो चिन पहिचान पनि थिएन, मामाहरू हुनुहुन्छ, मामाले गर्दा नै, मामा दाई
अहिलेको बाल प्रतिभाहरूको इन्टरभ्यूहरू हेर्नु भएको छ, गीतहरू सुन्नु भएको छ?
कतिपय सुनिरहेको छु मैले।
अहिले त एकदम अशोक दर्जीजी एकदमै भाइरल हुनुभएको होइन, भर्खरै नयाँ गीत पनि गाउनु भएको छ, त्यो गुनगुनाउन चाहनुहुन्छ तपाईँले?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
यति मिठो गीत गाउनुहुन्छ, Nepal Idol the voice of नेपालको लागि उमेर नपुग्या हो?
हो, नपुगेर नगएको।
ए, ट्राई गर्नुभएको थियो, सोध्नु भएको थियो कति उमेर लाग्छ भनेर?
थाहा थियो उमेर हल्का एज नै चाहिन्छ, अब 18 क्रस हुनुपर्छ भन्ने त्यहाँको नेपाल आइडलको रुल्स थियो, त्यही कारणले म अहिले 14 वर्ष भएँ। त्यसै
ए, बल्ल 14 हो? ए, त्यसो भए अझै टाइम छ, 4 वर्ष जति कुर्नुपर्ने हो।
हो।
त्यो 4 वर्षमा के गर्नुहुन्छ? 4 वर्षमा म्युजिक क्लासहरू जोइन गर्नुहुन्छ कि जोइन गरिसक्नु भएको छ कि के छ?
खासै त मैले म्युजिक सिकेको छैन, अलिअलि सिकेको। सुर्खेततिर अब त्यति म्युजिक क्लासहरू पनि खुल्दैन, कहिले काहीँ कता कति खुल्छ, अब म्युजिक क्लास लग्ने विचारमा।
पढाइमा चाहिँ कस्तो हुनुहुन्छ? गायनमा एकदम ट्यालेन्ट, पढाइमा तल हो कि के हो?
पढाइ पनि ठिक ठिकै छ,
कतिको इन्ट्रेस्ट लाग्छ? गीत गाउन मन लाग्छ धेरै या पढ्न मन लाग्छ?
गीत पनि गाउन मन लाग्छ, पढ्न पनि मन लाग्छ भन्नुपर्छ।
घरमा चाहिँ के भन्नुहुन्छ, छोरा गीत गाएर मात्रै हुँदैन पढ्नुपर्छ भन्नुहुन्छ कि दुइटैलाई ब्यालेन्स गरेर लग भन्नुहुन्छ?
दुइटैलाई ब्यालेन्स गरेर लग भन्नुहुन्छ।
को को हुनुहुन्छ परिवारमा?
मम्मी हुनुहुन्छ, मम्मी बाबा अनि भाइ बहिनीहरू।
के के गर्नुहुन्छ? मम्मीले के गर्नुहुन्छ, बाबाले के गर्नुहुन्छ?
मम्मी चाहिँ घरायसी काम गर्नुहुन्छ, बाबा चाहिँ बाहिरतिर काम गर्नुहुन्छ होटेलमा।
भाइ बहिनी चाहिँ पढ्दै हुनुहुन्छ?
भाइ बहिनी पढ्ने
सबैजना पढ्दै हुनुहुन्छ?
सबैजना पढ्ने।
कस्तो छ त्यहाँको अवस्था? जे होस् पढ्न नपाएको मान्छेहरू हुनुहुन्छ कि हुनुहुन्न? सबैजना स्कुल जाने हुनुहुन्छ कि के छ?
अहिले सबैजना स्कुल जानुहुन्छ भाइ बहिनीहरू चाहिँ।
हजुर, तपाईँको परिवारको आर्थिक स्थिति कस्तो छ भन्नाले अब काठमाडौँ आएर म्युजिक क्लास लिएर म एकदम राम्रो गायक बन्छु भन्दा सक्नुहुन्छ कि सक्नुहुन्न पैसा पुर्याउनको लागि के छ?
त्यही बाबाले अहिलेसम्म दुःख गरिराख्नु भएको छ, हाम्रो लागि यत्रो गरिराख्नु भएको छ, प्रयास गरिरहेको छु मैले पनि भन्नुपर्छ।
हजुरको रहर चाहिँ के छ? काठमाडौँ आएर मैले म्युजिक क्लास लिन पाए हुन्थ्यो, अझै राम्रो गर्न सक्थेँ भन्ने छ कि छैन?
छ।
कसरी के काठमाडौँ नै आउने हो? दाईहरू पनि आउनु भएको छ सँगसँगै तपाईँलाई लिएर, दाई मामा हुनुहुन्छ क्यारे होइन, के उहाँहरूले के भन्नुहुन्छ?
मामा र दाइले यहीँ जब गर्नुहुन्छ, पढ्नु पनि हुन्छ अहिले। अनि म पनि एससी दिइसकेपछि यतै आउने विचार छ।
ए अहिले 9मा। अनि स्कुलमा कतिको पर्फर्म गर्नुहुन्छ, प्राइजहरू जित्नु भएको छ कि छैन, के छ?
स्कुलहरूको कार्यक्रममा चाहिँ कहिले स्कुलमा प्रोग्रामहरू भयो भने त फर्स्ट भइन्थ्यो, त्यस्तै हो स्कुलहरूको कार्यक्रममा।
फेरि पुरानो गीतहरू सुन्ने कि महेन्द्रजीले कुन कुन गीत गाउन रुचाउनुहुन्छ अहिले पुरानो हाम्रो लेजेन्डहरूको?
स्वर्गीय स्वर सम्राट नारायण गोपालको पुरानो गीत। सल्लाह आमा सुसाई रोहिन, सल्लाह आमा सुसाई रहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा, भन्थे नि बाबा नि आँसु झरे टिकाको थालीमा, ती आँसु टिका पठाइदेऊ प्रवासको पातैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। धन्यवाद।
वाउ, घरमा अरू कोही गाउने हुनुहुन्छ कि हुनुहुन्न?
खासै घरमा बाबा मम्मीले गाउनुहुन्न गीतहरू।
ए ओके। अनि जुन बच्चा बेलादेखि गाउन सुरु गरेँ भन्नुभयो, जे कुरा पनि प्र्याक्टिस गरेर नै पर्फेक्ट भइने हो होइन? हजुरले चाहिँ के को माध्यमबाट सिक्नुहुन्थ्यो गीत गाउन?
गीत गाउन अरू महोत्सव हेर्न जाँदाखेरि ठुल्ठुलो कलाकारहरूले गाएको देखेर म पनि यस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यहाँबाट मैले गीत सुनेँ अनि आफ्नै आफ्नै मेहनतले प्र्याक्टिस गरेर। अनि
तपाईँ जन्मेको ठाउँबाट काठमाडौँ आएर राम्रो गायक बन्नुभएको कोही हुनुहुन्छ? नाम कोही लिन चाहनुहुन्छ, कोही हुनुहुन्छ?
अहिलेसम्म त्यस्तो कोही हुनुहुन्न।
त्यसो भए महेन्द्रले नै नाम राख्ने विचार गर्नुभएको छ। के युट्युबहरूमा कतिको हेर्नुहुन्छ गीतहरू कि नेट छैन, नेटको अभाइलेबल छैन नेट?
त्यस्तो त छैन। आफ्नै घरमा चाहिँ नेटहरू छैन, आफ्नो घरभन्दा अलि माथि दिदीहरूको घर छ, दिदी आफ्नै दिदीको घर छ, त्यहाँ चाहिँ नेटहरू छ। त्यहाँबाट मैले कहिले कहिले शनिबार शुक्रबार गरेर हेर्छु, पढ्नु पनि पर्यो अरू दिनमा, त्यो
कतिको टाइम दिनुहुन्छ त्यो यो गायनलाई? घरमा कतिको प्र्याक्टिस गर्नुहुन्छ? लाज लाग्छ कि लाग्दैन प्र्याक्टिस गरिराख्दाखेरि अरू आएर हेर्दाखेरि सुन्दाखेरि?
त्यस्तो केही लाग्दैन। आफूसँग भएको प्रतिभा अरूलाई देखाउन पाए हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो केही लाग्दैन प्र्याक्टिस।
सिङ्गरहरूलाई भेट्नु भएको छ कि छैन, स्पेसली तपाईँलाई मनपर्ने सिङ्गरहरू?
प्रमोद खरेल, शिव परिवार, रासिक देलहरू हुनुहुन्छ, उहाँहरूलाई महोत्सवहरूमा देखेको छु, तर प्रत्यक्ष उहाँहरूसँग बोलचाल छैन।
प्रमोद खरेल भन्नुभयो, उहाँ एकदम राम्रो सिङ्गर होइन, उहाँको कुनै गीत गाउन चाहनुहुन्छ?
बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। डाको छोडी रुन मन थियो रुन पाहिन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो हाँसो पनि तिम्रो पीडा रुन, म जन्मेको यो धरतीमा तिम्रै हुन। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। धन्यवाद।
कसैलाई माया गर्नु भएको छ कि छैन मुटुदेखि?
कसै अहिलेसम्म त्यस्तो आफ्नो नेगेटिभले हेरेन, पोजिटिभ थिङ्किङले मैले सबलाई लभ गर्छु भन्नुभयो।
ओके, एल्बम निकाल्ने सोच गर्नु भएको छ कि छैन?
अब एसई दिइसकेपछि भन्ने सोच छ। अहिले चाहिँ अब पढाइलाई पनि निरन्तर दिनु पर्यो, एसई दिइसकेपछि एल्बम निकाल्ने।
ओके, हामी अन्तिम अन्तिममा छौँ, अलिकति फिल्म इन्डस्ट्रीको कुरा पनि जोड्न चाहेँ। कतिको मुभीहरू हेर्नुहुन्छ?
मुभीहरू प्रायः जस्तो धेरै हेर्दैन, कहिले कहिले।
एक्टिङमा कतिको इन्ट्रेस्ट?
एक्टिङमा पनि त्यति इन्ट्रेस्ट त लाग्छ तर आउन अलि गर्न चाहिँ
म पनि एक्टर बन्न पाए हुन्थ्यो भन्ने छ कि छैन मनमा?
छ।
को जस्तो बन्न मन छ?
एक्टर अहिले हामीसँग हास्य कलाकारहरू हुनुहुन्छ धेरै,
तपाईँलाई पनि हास्य कलाकार बन्न मन छ?
त्यस्तो छैन तर इन्ट्रेस्ट चाहिँ लाग्छ भन्नुभयो,
केही आउँछ? केही हँसाउन आउँछ? हँसाउन आउने भयो हँसाइदिनु हाम्रो दर्शकलाई, अन्तिममा हाँसेरै बिदा मागौँ।
त्यस्तो आउनु।
एकचोटि हाँसिदिनु, हाँसेरै बिदा होइन। Thank you so much र तपाईँको राम्रो होस् करियर, एसई राम्रोसँग दिनु अनि धेरै अगाडि बढेको हेर्न चाहन्छौँ र तपाईँले आफ्नो ठाउँको मात्रै नभएर देशलाई पनि रिप्रेजेन्ट गरेर राम्रो ठाउँमा पुग्नुहुन्छ भनेर मजाको टिभीले आशा गरेको छ।
Thank you. र यो
मैले रोकेँ, अन्तिममा पप गीत पनि भन्नुभएको थियो, गाउन चाहनुहुन्छ कुनै पप गीत? ल ओके,
हे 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 हो हावा सरर जुम्सोमै बजारमा 12 बजे हावा सरर, जुम्सुमै बजारमा 12 बजे हावा सरर। ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा। जुम्सोमै बजारमा 12 बजे हावा सरर। ए हजुर घर हाम्रो पोखरा। धन्यवाद।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो मजाको टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा म महेन्द्र विकको तर्फबाट के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि मेरो स्वर मनपर्छ पक्कै पनि तपाईँहरूले मलाई लाइक सेयर कमेन्ट लेखिदिनु होला। कमेन्टमा लेखेको कुराहरू केही गल्ती छन् भने मैले सुधार्ने मौका पाउँछु, त्यसैले लाइक सेयर सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।